नमस्ते, मेरो पडकास्टको यो फर्स्ट एपिसोड हो, त्यही भएर म बत्ती बालेर सुरु गर्छु है। आज म एकदम उत्साहित छु किनभने मेरो पडकास्टको यो पहिलो एपिसोड हो र यो पडकास्टको माध्यमबाट चाहिँ म विभिन्न विषयमा कुरा गर्नेछु, जस्तै शिक्षकहरूको बारेमा, विद्यार्थीको बारेमा, अभिभावकहरूको बारेमा, आर्ट अफ प्यारेन्टिङको बारेमा, बाल मनोविज्ञानको बारेमा र हेल्थी लाइफस्टाइलको बारेमा कुरा गर्नेछु। त्यस्तै अरू अरू विभिन्न विषयमा कुरा गर्नेछु। आज पहिलो एपिसोडको लागि मसँग हुनुहुन्छ एकजना लामो समयदेखि शिक्षण पेसामा आबद्ध र धेरै विद्यार्थीका प्रिय रिलायन्स एकाडेमीका शिक्षक ईश्वरी राज भट्टराई सर। सर नमस्ते।
नमस्कार है म्याम। नमस्कार म्याम।
सर आराम हुनुहुन्छ?
म आराम छु म्याम।
अब कुराकानी सुरु गरौँ है।
हुन्छ।
कति वर्षदेखि हजुर टिचिङ गरिरहनु भएको छ सर?
मैले भनेको चाहिँ लगभग 17 वर्षदेखि म पढाउँदैछु म्याम।
17 वर्ष, धेरै धेरै वर्ष भएछ। कतिवटा विद्यालयमा काम गर्नुभयो 17 वर्षमा?
17 वर्षमा सुरुदेखि अहिलेसम्म भन्ने हो भने मैले 9वटा जतिमा पढाएँ।
9वटामा। फर्स्टमा पढाउनु भएको विद्यालयको नाम याद छ
फर्स्टमा भनेको चाहिँ उपत्यकाभन्दा बाहिर मोरङ जिल्ला, जहाँ चाहिँ पथरी शनिश्चरे नगरपालिका छ अहिले, त्यहाँ जनता माध्यमिक विद्यालय, त्यसबाट मेरो चाहिँ शैक्षिक क्षेत्र सुरुवात भएको हो, पढाउने काम चाहिँ सुरु भएको भनौँ।
हजुर? 17 वर्ष अगाडि हजुरले पढाउँदा र अहिले टिचिङ गरिरहँदा 17 वर्ष पछाडि एज अ टिचर चाहिँ के फरक महसुस गर्नुहुन्छ, के फरक पाउनु भएको छ?
17 वर्ष अगाडि चाहिँ हामीलाई जुन पढाउनुहुन्थ्यो या पढाउने शैली, मनोविज्ञान अथवा प्रविधि धेरै कुरामा फरक छ म्याम। अहिले आउँदाखेरि भनेको चाहिँ हामीले चक डस्टरबाट पढाएको पढेको पनि अहिले आउँदा हामी स्मार्ट बोर्डमा पढाउन थालिसकेको छौँ। बिचमा भनेको मार्करको प्रयोग गरियो, व्हाइट बोर्डको प्रयोग गरियो, अहिले आएर स्मार्ट बोर्डबाट पढाइ हुने हुनाले विद्यार्थीको ध्यान चाहिँ त्यो स्मार्ट बोर्ड हुँदाखेरि अझ केन्द्रित भएको चाहिँ पाइएको छ।
त्यसको मतलब टेक्नोलोजीले सिकाइ प्रक्रियालाई पनि असर पार्छ भन्न खोज्नुभयो हो।
हो, एकदमै अहिलेको आधुनिक शिक्षा पद्धति, विज्ञान र प्रविधिको विकासले ल्याएका जुन शैक्षिक सामग्रीहरू छन् त्यसले चाहिँ विद्यार्थीलाई सिकाइमा एकदमै केन्द्रित गरेको पाइन्छ म्याम। त्यहाँबाट सिकाउँदाखेरि चाहिँ भनौँ अरू बेला चाहिँ गफमा रमाउने, पढाइप्रति त्यति ध्यान नदिने जो विद्यार्थीहरू हुन्छन् तिनीहरूले पनि स्मार्ट बोर्डबाट पढाउँदा चाहिँ उनीहरूको रुचि, त्यहाँ बस्ने तरिका, हेर्ने, ध्यान दिने सबै कुरामा फरक पाइन्छ र त्यसले सिकाइमा ठुलो सहयोग पुर्याएको देखिन्छ म्याम।
अहिले रिसेन्टली चाहिँ हजुर कुन विद्यालयमा पढाइराख्नु भएको छ?
म रिसेन्टली तिनवटामा छु म्याम। अहिले म बिहान भनेको चाहिँ सेन्ट लरेन्स कलेजमा जान्छु, त्यहाँदेखि बिचको अलिकति समयमा रित एकाडेमी भन्ने छ हाम्रो वसुन्धरामा, म त्यहाँ जान्छु र 12 बजेदेखि पछाडि बेलुका 5:15सम्म चाहिँ म रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगरमा जान्छु।
हजुर हजुर
मेरो अलिकति बढी समय चाहिँ रिलायन्समै बित्छ म्याम।
हजुर। तिनवटा विद्यालयमा पढाउनु हुँदो रहेछ। हजुरको कमाइ त राम्रो छ होला, 1 लाख पर्छ सर स्यालेरी भन्न मिल्छ?
स्यालेरी अराउन्ड त्यस्तै त्यस्तै भनौँ म्याम, कमाइ ठिकै छ, आफ्नो जिन्दगी राम्ररी चलेको छ। जिन्दगी चल्नु त्यो कमाइबाट आफू सन्तुष्ट हुनु नै ठुलो कुरा रहेछ म्याम। ठिक छ, मेरो लागि खुसीको कुरा छ।
टिचरहरूले नर्मल्ली काठमाडौँमा चाहिँ एउटा धेरै जस्तो शिक्षकहरूले दुईवटा तिनवटा विद्यालयहरूमा पढाइराखेको पाइन्छ। त्यो एउटाभन्दा धेरै विद्यालयमा काम गर्नुपर्ने चाहिँ शिक्षकहरूको बाध्यता हो कि उहाँहरूको रहर हो?
ठ्याक्कै तपाईँको प्रश्नले भनेको चाहिँ वास्तविकतालाई खोल्दैछ म्याम। ठ्याक्कै भन्दाखेरि कुनै पनि एउटा संस्थामा टिचरले पढाइरहँदाखेरि त्यो संस्थाले दिन सक्ने उसको पारिश्रमिक स्यालेरी कति हो त, त्यसमा भर पर्ने भयो। कतिपयले चाहिँ एउटैमा चित्त बुझाएर बस्नुभएको छ अनि अलिक बढी समय दिनुहुन्छ। हो, त्यस्तै संस्थाले चाहिँ राम्रो स्यालेरी दिन सक्ने संस्थामा एउटैले नै पुगेको होला। नर्मल्ली बाध्यताले भनेको व्यक्तिले चाहिँ विभिन्न संस्थामा जानुपर्ने अवस्था छ र राज्यले पनि भनौँ एउटा मावि +2सम्म पढाउने शिक्षकको लागि दिने भनेको 45-50 हजार स्यालेरी हो। त्यो पैसाले काठमाडौँमा डेरा भाडा बस्ने अथवा घरै सञ्चालन गरेर घरै भएर बसेका टिचरहरूको लागि पनि भनेको जस्तो खर्च नपुग्ने हुनाले बाध्यताले पनि उहाँहरू चाहिँ दुईटा तिनटामा जानुपर्ने अवस्था सिर्जना भएको हुने।
भनेको धेरै समय काम गरेर इन्कम बढाउने उद्देश्यले।
एकदम काम पाएसम्म काम गर्ने अनि पाएसम्म कमाउने, नकमाइकन त जिन्दगी एकदमै अप्ठ्यारो पर्छ।
हजुर।
त्यही सोचले नै दुईटा तिनटामा जाने गरेको पाइन्छ।
तपाईँले भन्नुभयो 17 वर्षदेखि शिक्षण पेसा गरिरहेको छु भनेर। 17-17 वर्षसम्म एउटै पेसामा आबद्ध हुनु भनेको आफैमा एउटा ठुलो कुरा हो। बिचमा कहिले तपाईँलाई चाहिँ विदेश जाउँ अथवा अरू व्यापार गरौँ त्यस्तो सोचाइ कहिले आएन?
सुरुमा त मेरो सानैदेखिको सोच चाहिँ अलिकति व्यापार व्यवसाय बिजनेसमा लाग्नुपर्छ भन्ने थियो। त्यो परिस्थितिलाई चाहिँ एक्कासी मोडियो र म टिचिङतर्फ लागेँ। बिचबिचमा बाहिर जाने चाहिँ होइन, नेपालमा केही गर्ने प्रयासहरू गरियो। त्यति बेला आफूले सोचेको जस्तो भएन र शिक्षणलाई निरन्तरता दिँदै गयो। जब लामो समय पढाउँदै गइयो त्यहाँबाट नयाँ नौलो ज्ञान अनुभव, हरेक वर्ष नयाँ विद्यार्थीहरूसँग भेटघाट हुने, आफूले केही कुरा नयाँ सिक्न नि पाइने, जिन्दगीमा भनेको खुसी भनेको चाहिँ पैसाले मात्रै होइन, आफ्नो आत्मसन्तुष्टिले पनि रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पाइयो। त्यो भए पछाडि म रमाएरै शिक्षण पेसैमा आबद्ध छु।
भनेपछि खुसी हुनुहुन्छ।
म खुसी छु म्याम।
अनि हजुरसँग 5-7 वर्ष काम गरेको साथीहरू पनि अहिले टिचिङ क्षेत्रमै हुनुहुन्छ कि विदेश जानुभयो कि अथवा अरू व्यवसायमा हुनुहुन्छ कि के छ ट्रेन्ड चाहिँ?
ठ्याक्कै भन्दाखेरि चाहिँ यो अलिकति शिक्षकको अवस्था यहाँ बस्ने या विदेश जाने चाहिँ विषय शिक्षकमा पनि भर पर्दो रहेछ। धेरै साथीहरू चाहिँ अवसरको खोजीमा हुनुहुन्छ र राज्यले पनि शिक्षण पेसालाई चाहिँ वैकल्पिक पेसाको रूपमा मात्रै लिएको पाइन्छ। र यहाँ अहिले पनि कतिपय शिक्षकहरू चाहिँ बाहिर जानलाई अप्लाई गरेर रेडी भएर बस्ने अनि यहाँ चाहिँ उही समय बिताउने टाइम पासको रूपमा मात्रै शिक्षण गर्ने गरेको पनि धेरै पाइन्छ। मसँगको पनि धेरै साथीहरू विदेश जानुभएको छ, उहाँहरू वहीँ सेटल भएर बस्नुभएको छ। त्यहाँ पाइने अवसरहरू उत्तिकै राम्रा, त्यहाँको सिस्टमै भनौँ अलिकति फरक पर्ने हुनाले मान्छेलाई त्यता चाहिँ मोहित पारेको पनि पाइन्छ र धेरै शिक्षकहरू जानुहुन्छ, जानुभएको पनि छ। अहिले पढाउने कतिपय साथीहरू पनि हुनुहुन्छ, उहाँहरू मेरो चाहिँ भिसा आयो भने म ट्याक्क जान्छु है सर भनेर नै बस्नुभएको छ। ठ्याक्कै भन्दाखेरि चाहिँ भिसा नलागुन्जेल पढाउने, यहाँ बस्दाखेरि के गर्ने त, खर्च पनि आयो, बाहिर जानलाई सहयोग पनि भयो, त्यसरी नै बस्नुभएको छ म्याम।
भिसा नलागुन्जेल पढाउने रे हो। मैले एक महिना अगाडि एउटा राष्ट्रिय दैनिकमा समाचार पढेको थिएँ। खोटाङको एउटा माध्यमिक विद्यालयमा चाहिँ केमिस्ट्री विषयको शिक्षकको लागि 9 पल्ट समेत विज्ञापन दिँदाखेरि पनि शिक्षक नपाएर 10औँ पटक विज्ञापन गरेको भनेर मैले त्यो समाचार पढेको थिएँ। यसरी शिक्षकहरू देशमा चाहिँ शिक्षकको अभाव हुने अनि काम गरिरहेका एकदम राम्रो काम गरिराख्नुभएका विभिन्न विषयका शिक्षकहरू जस्तो फिजिक्स, केमिस्ट्री, म्याथदेखि लिएर अकाउन्टिङ हरेक विषयको शिक्षकहरूले चाहिँ आफ्नो व्यवसाय छोडेर अरू विकल्प खोज्नुपर्ने अवस्था विद्यमान छ हाम्रो देशमा। यसको के कारण हुनसक्छ सर?
म्याम ठ्याक्कै भन्दाखेरि चाहिँ के छ भने राज्यले पनि अलिकति क्षमतावान व्यक्तिलाई देशभित्र राख्न नचाहेको हो कि नसकेको हो, त्यो चाहिँ राज्य सञ्चालकले नि त्यो बुझ्न सकेनन् वास्तवमा भन्दाखेरि। अनि एउटा शिक्षण पेसामा लागेर उसको जीवन स्तरलाई सहज तरिकाले सञ्चालन गर्नैलाई एकदमै कठिन छ वास्तवमा भन्ने हो भने। निजामती सेवाको एउटा अधिकृत र माध्यमिक तहको शिक्षक पनि तह त एउटै हो नि, तर त्यहाँ आकाश पतालको भिन्नता देखिन्छ, पाइन्छ।
जस्तै
जस्तो शिक्षकको जीवन निर्वाहमै सम्पत्ति भनौँ कमाई पारिश्रमिक सबै सिद्धिएको छ, तर यतापट्टिको निजामती सेवाकाले भनेको 4 गुणा बढी कमाउँछ, तलब त उही हो, तर कसरी कमाउँछ अलग होला।
हजुर,
शिक्षकले टिचिङभन्दा अरू क्षेत्रबाट कमाउने बाटो पाउँदैन र निस्वार्थ रूपमा सेवाभावले सेवा गर्ने ठाउँ पनि शिक्षण हो। अनि त्यसबाट सोचेको जस्तो जिन्दगी नहुँदाखेरि कतिपय शिक्षक साथीहरूमा चाहिँ फ्रस्ट्रेसन आएको पाइन्छ, त्यसले गर्दा उहाँहरू पलायन हुनुहुन्छ। फेरि हाम्रो देशमा के छ भने शिक्षा मन्त्रालय र मन्त्रीले नै पनि एउटा क्षमतावान क्यापेबल मान्छेलाई देशभित्रै राख्नुपर्छ भन्ने सोचाइ कहिले राख्नु भएन। हाम्रा शिक्षा मन्त्रीहरू आउनुहुन्छ के के न काम गरौँ भनेर उहाँहरू 1 घन्टामा एनओसी दिन्छु भनेर व्यवस्था गर्नुहुन्छ। त्यसले गर्दा अपर्च्युनिटीको खोजीमा मान्छेहरू बाहिरिने क्रम अत्यन्त बढेर गएको छ। यहाँनिर भविष्य नदेखेपछि के गर्ने त, विकल्प त दिनु पर्यो नि। त्यो राज्यले पनि दिन सकेन र कुनै पनि संस्थाले पनि यतिको शिक्षकलाई भनेको मैले टिकाउनु पर्छ भन्ने परिस्थिति, त्यो वातावरण बन्न सकेन। यसैको उपज हो अहिले शिक्षामा क्षमतावान व्यक्तिहरू पाउन नसक्नुको कारण। त्यसमा पनि सामान्य विषय मात्रै होइन, तपाईँले भने जस्तो फिजिक्स केमिस्ट्री भयो, म्याथकै पनि भयो, अकाउन्टकै पनि भयो, यी विषय शिक्षक पाउनलाई त एकदमै गाह्रो छ म्याम। म यहाँ बोर्डिङमा आबद्ध धेरै संस्थामा म परिचित छु। कतिपय सर म्यामले एउटा चाहिँ लोवर सेकेन्डरी प्राइमरी लेभलमा पढाउने टिचर सर कोही भए पठाइदिनु भन्नुहुन्छ। अब त्यहाँ जाँदाखेरि त्यो लेभलमा क्यापेबल मान्छे पठाउनेलाई मुस्किल छ भने अब माथिल्लो तहमा त टिचर पाउनलाई एकदमै गाह्रो छ म्याम। यही परिस्थिति हो भने नेपालमा क्षमतावान र युवा नबस्ने स्थिति चाहिँ सिर्जना भएको स्पष्ट देखिन्छ। यसको लागि कुनै पनि शैक्षिक संस्था या राज्यले पनि उचित वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अनि एउटा यस्तो पनि सुनिन्छ नि, लाइक अब निजी शिक्षण संस्थामा काम गर्ने शिक्षकहरूले समयमा तलब नपाउने, अनि त्यसपछि स्यालेरी वृद्धिको कुराहरू, अनि बिदा माग्न, बिदा आफूलाई बिरामी परेको बेलामा बिदा नपाइने, यसको चाहिँ रियालिटी के होला?
अब तपाईँले उठाएको प्रश्न एकदमै गम्भीर प्रश्न छ म्याम। कतिपय संस्थाले चाहिँ एउटा शिक्षकलाई सामान्य रूपमा चाहिँ सामान्य व्यक्तिभन्दा पनि तल्लो स्तरमा हेरेको पनि पाइन्छ।
जस्तै
कतिपय ठाउँमा गइयो बुझ्यो भने धेरै शिक्षक साथीहरूको परिस्थिति हेरियो भने 3-4 महिनादेखि स्यालेरी दिन नसकेका अथवा संस्थाले चाहेर हो कि टिचरको आवश्यकता पुरा नहुने स्थिति देखिन्छ। अझ त्यसलाई गहिरिएर हेर्ने हो भनेदेखि त समस्याग्रस्त अथवा भनौँ यो विगत 76मा जुन कोभिड आयो त्यो पछाडिका घटना त यति डरलाग्दा थिए, कुनै पनि शैक्षिक संस्थाले विद्यार्थीसँग चाहिँ भनौँ तोकिएको सम्झौता अनुसारको रकम लिएको तर शिक्षकहरूलाई नदिएको परिस्थिति नै सिर्जना भएको हामीले पाएका थियौँ। कतिपय शिक्षकले आफ्नो पारिश्रमिक गरेको परिश्रम उठाउनैका लागि चाहिँ विभिन्न निकायमा धाउनु परेको, त्यहाँ जाँदाखेरि सम्झौता गर्न खोज्ने तर त्यो प्रशासन र सञ्चालक बिचमा चाहिँ के हुन्छ उनीहरूले स्पष्ट दिन नसक्दा पारिश्रमिक त्यागेर हिँड्नु परेको स्थिति पनि छ म्याम। त्यसले गर्दाखेरि पनि शैक्षिक संस्थालाई हेर्ने दृष्टिकोण
कुन संस्था हो त्यसरी तपाईँहरूले स्यालेरी नै पाउनको लागि विभिन्न निकायमा जानु पर्यो भनेर भन्नुभयो होइन, जस्तै कुन निकायमा जानुभयो?
त्यसरी जाँदाखेरि चाहिँ म्याम एउटा महानगरभित्र चाहिँ शिक्षा एकाइ भन्ने छ, पहिलो स्थान त्यहाँ पनि हो। त्यहाँनिर चाहिँ सहमति भएन भनेदेखि त्योभन्दा माथि चाहिँ सिडिओ कार्यालयमै गएर नै छलफल हुन्छ, सहायक सिडिओले हेरिदिनुहुन्छ। त्यहाँ सम्झौता भयो भने ठिकै छ, त्यहाँको पनि सम्झौता भएन, सहमति भएन।
त्यतिखेर चाहिँ तपाईँहरू कतिजना हुनुहुन्थ्यो? लाइक तलब नपाउने कर्मचारी चाहिँ त्यो संस्थामा कतिजना हुनुहुन्थ्यो?
43-44 जना व्यक्तिहरूको गएकोसम्म मैले थाहा पाएको छु म्याम।
43-44 जना कर्मचारीले स्यालेरी कति महिनादेखिको तपाईँहरूको स्यालेरी तलब रोकिएको थियो?
त्यहाँको लगभग 4-5 महिना भनौँ, 4-5 महिना होइन, बिचबिचमा केही रकम पाएको हो होइन, तर जुन एउटा एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट अनुसार चाहिँ नभएको स्थिति थियो।
4-5 महिनाको तलब रोकिएको थियो है। हजुर। काठमाडौँ जस्तो ठाउँमा 4-5 महिनासम्म तलब सुविधा नपाएपछि जीवनयापन चाहिँ कसरी गर्नुभयो होला शिक्षकहरूले त्यो समयमा?
अब त्यसलाई सम्झिने हो भने त एकदमै दुःखदायी समय हो म्याम त्यस्तो होइन। साथीभाइ सर सापट अथवा कसरी हुन्छ, जिन्दगी त चलाउनै पर्यो होइन, खानपान बिना जिन्दगी चल्दैन।
हजुर।
त्यसैले त्यसको लागि विभिन्न परिस्थिति अप्ठ्यारा बाधा व्यवधान झेलेर पनि जिन्दगी चलेरै आयो
पछि लास्टमा तपाईँहरूले सिडिओ कार्यालयमा जानुभयो, त्यसपछि जिल्ला शिक्षामा जानुभयो, त्यसपछि चाहिँ तपाईँहरूको उहाँहरूले तपाईँहरूको माग अनुसारको पुरै तलब निकासी गरिदिनु भयो
होइन। त्यो पहिलेको सम्झौता अनुसारको त त्यो प्राप्त भएन, तर सहमतिमा गएर अराउन्ड 40-45% भनौँ आधा जति स्यालेरी चाहिँ उहाँहरूले दिनुभएको थियो
40मा। अनि विद्यार्थीहरूलाई त्यो कोभिडको बेलामा विद्यार्थीहरूलाई चाहिँ पनि 40% मात्रै लिनुभएको थियो उहाँहरूले अथवा पुरै लिनुभएको थियो? के थियो त्यो समयको त्यस विद्यालयको चाहिँ अवस्था, के भन्न मिल्छ?
होइन।
जहाँसम्म लाग्छ विद्यार्थीले भनेअनुसार हेर्ने हो भने एडमिसन गर्दा जुन रूपमा एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट अनुसारको पैसा चाहिँ उहाँहरूले हामीले चाहिँ दिउँ भनेर नै विद्यार्थीहरूले भन्नुहुन्थ्यो।
हजुर। कतिपय प्लस टूहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने एडमिसन गर्ने बेलामा नै वर्षभरिको शुल्क लिनु हुँदो रहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ पछि केही समस्या भयो, कोभिड भयो, केही कारणले प्राकृतिक प्रकोप भएर विद्यालय 2-4 महिना बन्द हुनु पर्यो भने विद्यार्थीहरूलाई चाहिँ त्यो शुल्कहरू फिर्ता दिने गरेको पाउनु भएको छ तपाईँहरूले?
त्यस्तो चाहिँ थाहा छैन, मैले पाएको छैन त्यस्तो चाहिँ होइन। त्यो चाहिँ त्यसरी जाँदाखेरि चाहिँ प्रायः संस्थालाई पनि समस्यै पर्छ, किनभने कतिपय संस्था आफ्नै बिल्डिङमा मात्रै चलेका छैनन्, भाडामा चलेका हुनाले भनौँ जसको बिल्डिङ हो उसले भाडा पनि लिने हुनाले संस्थाले पनि लिएको शुल्क फिर्ता गर्नुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्दैन।
हजुर। भनेपछि विद्यार्थीहरूलाई चाहिँ फिर्ता गर्नु हुँदैन, तर शिक्षकहरूलाई चाहिँ बार्गेन गरेर 40-45% मात्र स्यालेरीमा काम गर्न बाध्य पारिन्छ।
त्यो चाहिँ कस्तो हो भने अब त्यसको त विकल्प दिनु पर्यो। एक त राज्यले विकल्प दिएन होइन, विकल्प नदिएपछि वैकल्पिक पेसाका रूपमा आएको शिक्षक हुन्छ, उसले गर्ने के त?
हजुर।
वर्षौँ लगाएर आधी जिन्दगी झन्डै झन्डै बिताउँदा डिग्री सकेर आएको व्यक्तिले अब उसलाई अवसर नहुँदाखेरि, अरू क्षेत्रमा जाने बाटो नहुँदाखेरि अनि आफूले सिकेको या आफ्नो लक्ष्य अनुसार अगाडि बढ्ने वातावरण सिर्जना जब हुँदैन, व्यक्तिले त्यो वातावरण आफ्नो लागि आफै पनि बनाउन सक्दैन, त्यो नसकिरहँदाखेरि चाहिँ जागिरमै जानुपर्ने बाध्यात्मक अवस्था हुन्छ। जागिरमा गए पछाडि उसले नाइनास्ती गरेर अन्त जाने ठाउँै हुँदैन। जसरी एउटा सुगालाई पिन्जडामा राखिन्छ नि, त्यसले त त्यहाँ दिएको भन्दा बाहिर खान पाउँदैन, कि खानलाई त त्यो पिन्जडा तोडेर जानु पर्यो। शिक्षक पनि त्यही हो, कि त संस्थामा छोडेर चाहिँ म आफ्नै किसिमले मुभ हुन्छु भन्न उसले सक्नु पर्यो। त्यस्तो स्थितिमा चाहिँ चल्छ म्याम, नभए अलि गाह्रै हुन्छ। म ठ्याक्कै तपाईँलाई भन्दा बिचमा मैले पनि एउटा स्कुल चलाउनलाई सुरु गरेँ साथी समूह बिचमा। त्यति बेला समस्याग्रस्त थियो स्कुल, हामीले चलाउँदाखेरि पनि घरबेटीले भाडा हामीलाई पनि छुट दिनु भएन, तर हामीले चाहिँ टिचरलाई चाहिँ स्यालेरी पुरै दिएरै गएको थियौँ त्यति बेला। र मैले आश पनि त्यसरी नै गर्ने हो होइन, हुनलाई चाहिँ त्यसरी नै आश गर्ने हो।
तर यस्तो प्रसङ्गमा जब शिक्षा क्षेत्रको समस्याको बारेमा हामीले कुरा गरिराख्दाखेरि जब उहाँहरूले कुनै राज्यको कानुनभित्र रहेर सङ्घ संस्था चलाउँदाखेरि भोलि कुनै समस्या आइपरेको खण्डमा कसरी चाहिँ आफ्नो शिक्षकहरूलाई सुरक्षा दिने, कसरी त्यसलाई संरक्षण गर्ने भन्ने कानुनी व्यवस्था हुँदैन?
कानुनी व्यवस्था त हाम्रो संविधानमै शिक्षा अथवा श्रमिकको हक राखेकै छ म्याम होइन।
हजुर।
त्यसदेखि पछाडि भनेको चाहिँ टिचरको पारिश्रमिक यति हुनुपर्ने भनेर तोकिएकै छ, सरकारी स्केल अनुसार दिनुपर्ने भनेको छ, तर सबै संस्थाले त्यसरी दिन नसकेको स्थिति स्पष्ट हो। अनि दाबी गर्नलाई जाने नि के त भन्दाखेरि अरू क्षेत्रमा जब नपाए पछाडि वैकल्पिक पेसाको रूपमा शिक्षकलाई लिने, शिक्षामा पनि त्यसरी नै जाने हुनाले म गर्दै गर्छु, भोलिको दिनमा देखा जाएगा भनेर जाने हुनाले पनि व्यक्तिले विकल्प नहुँदा अत्यन्त कम रकममा पनि तलबमा पनि पढाउन जानुपर्ने अवस्था हुन्छ। त्यसमा संस्था र त्यहाँ पढाउने व्यक्तिबिचको आपसी समझदारी एक किसिमको हुन्छ भनौँ। त्यसले गर्दाखेरि नि माथिल्लो निकायले खासै हस्तक्षेप गरेको अथवा पीडामा परेको शिक्षकलाई पनि उसले चाहिँ शिक्षकको पक्षमा निर्णय गर्न नसकेको स्थिति छ। तपाईँलाई ठ्याक्कै भनौँ भने एक दुई दिनदेखि सरकारी विद्यालयमै पढाउने राहत अथवा करार विभिन्न नाम दिएका शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरूका पनि माग विभिन्न होलान्। अहिले उहाँहरू नि पुरा नभएर माइती घरमा पुरा दुई दिनदेखि आन्दोलन नै हुनुहुन्छ। सरकारी संस्थामा काम गर्नेको त यो स्थिति छ भने प्राइभेट संस्थाको त कुरा छोडिदिउँ न, फरकै कुरा भयो त्यो चाहिँ।
यसरी शिक्षकहरूलाई राज्यले संरक्षण नगर्नुमा अथवा शिक्षकहरूले आफ्नो पेसाप्रति सुरक्षित महसुस नगर्नुमा चाहिँ संस्थापकहरूको बढी कमजोरी देख्नुहुन्छ कि राज्यको बढी कमजोरी देख्नुहुन्छ?
जस्तो ठ्याक्कै भन्दाखेरि भनेको राज्यले पनि आफ्नो क्षमता अनुसार दिने लगाउने रहेछ होइन, त्यसमा नीति नियम र कानुन त राम्रै बनाउने, तर त्यसलाई व्यवहारमा कार्यान्वयनको पाटो चाहिँ एकदमै फितलो एक। अर्को कुरा कतिपय भनौँ धेरै नै शैक्षिक संस्था सञ्चालन गर्ने भनेको राजनीतिक दल निकटकै व्यक्तिहरूले। अब त्यसो गर्ने बित्तिकै भोलि तिनै राजनीतिक दल व्यक्ति निकट व्यक्तिहरू पनि उपल्लो तहमा पुग्ने, ब्युरोक्रेट्समा पुग्ने र नीति नियम बनाउँदा सही बनाए पनि कार्यान्वयनमा चाहिँ सम्झौतामै जानुपर्ने अवस्था सिर्जना भएको छ। यसले गर्दा शैक्षिक
सम्झौता भने चाहिँ कस्तो, लाइक पावर देखाउने, यो मेरो मान्छेको स्कुल हो, यो मेरो मान्छेको कलेज हो, उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने जस्तो नीति कि कस्तो सम्झौता भनेको?
हो, त्यसमा चाहिँ अब समस्यामा परेको ठाउँमा छलफल गर्न जाँदाखेरि पनि अब यो हाम्रो राज्यको पोलिसी एक किसिमको होला, तर तपाईँहरू मिलेर जानु नै बेस हुन्छ भनेर सम्बन्धित न्यायिक निकायले पनि भनिदिने हुनाले दुई पक्षको सहमति नै गरेर अगाडि बढेको पाइन्छ। त्योभन्दा विकल्प देखिँदैन। अनि तपाईँले भने जस्तो चाहिँ पावरको कुरा आउँछ त्यहाँनिर, गर्न सक्छौ के त होइन, एउटा टिचर जस्तो मान्छे इन्टेलेक्चुअल पर्सनलाई के गर्न सक्छौ, गर नि त भने जस्ता पनि परिस्थितिहरू सिर्जना भएको चाहिँ देखिएको छ, पाइएको छ।
के त
हामीसँग थुप्रै साथीहरू आबद्ध हुनुहुन्छ, उहाँहरूको जुन पीडा सुनिन्छ, उहाँहरूको पीडा सुन्दा त भनौँ म जहाँ जहाँ छु, जसरी गर्दैछु, म चाहिँ एकदमै खुसी साथ गरेको रहेछु, मेरा संस्था चाहिँ उत्कृष्ट रहेछन् भन्ने जस्तो पनि लाग्छ मलाई।
भनेको तपाईँले काम गरिरहेको स्कुल चाहिँ कम्पेरिटिभली अरू ठाउँभन्दा बेटर छ भन्न खोज्नु भयो?
राम्रै छ, राम्रै छ, हामी खुसी नै छौँ।
राम्रै छ। हजुर।
त्यहाँ आबद्ध शिक्षक समूहहरू जो छ त्यो खुसी छ।
अब कक्षा कोठाको बारेमा कुरा गरौँ है।
हुन्छ, भन्नुहोस् न।
हजुरको चाहिँ लाइक हजुर जब क्लासरुममा हुनुहुन्छ हजुरको उपस्थिति कस्तो हुन्छ त्यहाँ? हजुर क्लासभित्र छिर्ने बित्तिकै विद्यार्थी डरले पुरै अटेन्टिभ पोजिसनमा बस्नुहुन्छ कि कसरी हजुरले क्लासरुम कसरी म्यानेज गर्नुहुन्छ?
होइन, अब यो 21औँ शताब्दीको शिक्षण सिकाइ क्रियाकलाप भनेको चाहिँ अटो क्रेडिट हुँदैन। एकदमै शिक्षक जाने बित्तिकै विद्यार्थी हल्लिन नपाउने, डरले छुरछुर हुने अवस्था सिर्जना भयो भने त्यो विद्यार्थीले पढ्दैन, त्यो व्यावहारिक पनि हुन्न होइन।
हजुर।
शिक्षक भनेको हरेक विद्यार्थीको पाना पाना पढ्नुपर्छ अनि मात्रै पढाउँछ। कतिपय अवस्थामा विद्यार्थी विभिन्न वातावरणले कक्षामा बसे पनि पढ्न नसक्ने मनस्थितिमा आएको हुन्छ। त्यस्तो विद्यार्थीको समस्या के हो त, बुझ्न मिल्ने, सोध्न मिल्नेसम्म सोधेर खोजेर उसको समस्या समाधान गर्न एक लाग्नु पर्यो। अर्को के छ भने म आबद्ध संस्थामा र म आफू पनि कक्षामा प्रवेश गर्दाखेरि चाहिँ हामी संस्कारयुक्त शिक्षा दिन्छौँ र हामी नमस्कार भन्दै जान्छौँ।
हजुर।
गरेपछि हामीले नमस्कार आफैले गरेर गइसकेपछि त्यो विद्यार्थीमा पनि त्यो संस्कारको विकास भएको छ र उनीहरूले पनि शिक्षकलाई गर्नुपर्ने जुन सम्मान हो, रेस्पेक्ट हो, त्यो गर्न टुटाउँदैनन्।
हजुर।
एक त कसैले नमस्कार गर्यो भने हामी अर्कोतिर फर्केर हिँड्यौँ भने त हामीलाई नै इग्नोर त गर्छन् नि त होइन। तर हामीले नि त्यो संस्कार भनेको सिकायौँ कि ठ्याक्कै भन्नु हो भने एज अ त्यो चाहिँ किताबको ज्ञान मात्रै होइन, हामी संस्कारयुक्त शिक्षा, उपयुक्त शिक्षा, विद्यार्थी वातावरण अनुकूलित शिक्षा त्यहाँ दिन्छौँ।
अब सधैँभरि त हामीले भने जस्तो आदर्श वातावरण हुँदैन, नहुन पनि सक्छ क्लासमा होइन। अब क्लासरुमभित्र तपाईँ छिर्दाखेरि चाहिँ कुनै बेला विद्यार्थीहरूको पढ्ने मुड नहुन सक्छ, उनीहरू एकदम हो हल्ला गरिराखेको अवस्था छ अथवा उनीहरू पढाइमा फोकस छैनन् भने उनीहरूलाई कसरी पढाइमा केन्द्रित गर्नुहुन्छ?
अब त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कक्षामा गएपछि भनौँ सुरुमा ठ्याक्कै भन्दा मैले अघि भने हामी हात जोडेर नमस्कार भन्छौँ, विद्यार्थीहरूले नमस्कार फर्काएर उभिएर स्वागत गर्नुहुन्छ। त्यहाँ गइसके पछाडि बस्नुहोस् भनेपछि उहाँहरू बस्नुहुन्छ। अनि बसे पछाडि अघिल्लो दिनको हाम्रो शैक्षिक क्रियाकलाप थोरै हामी सुरु गर्छौँ, अथवा कुनै दिन आज चाहिँ अरू कुनै विषयवस्तुबाट सुरु गरौँ भनौँ भने कुनै प्रसङ्गका छोटो छोटो चुट्किलाहरू होइन, गजलहरू, अझ म त भन्दाखेरि साहित्य भाषाको विद्यार्थी, हामीले त कविताहरू छोटो छोटो मुक्तकहरूबाट पनि सुरु गरिदिन्छौँ। त्यसले गर्दा विद्यार्थी चाहिँ पढाइप्रति एकदमै ऊ ध्यान दिएर अगाडि बढ्न चाहन्छ। यदि त्यति गर्दा गर्दै पनि उसले चाहिँ बिचबिचमा असहज महसुस गर्यो अथवा गफमा रमायो भने गफ गर्नुको कारण के हो, किन तिमीलाई के छ, आज समस्या छ, बुझेनौ भनेर हामी सोधखोज गर्छौँ एकदम मायालु पारामा। त्यो सोधखोज गर्दाखेरि कि त उसले चाहिँ समस्या भन्छ कि ऊ शान्त रहन्छ। अब त्यति गर्दाखेरि पनि उसलाई फेरि पनि भन्नु पर्यो भने चाहिँ हाम्रो कलेजहरूमा त्यहाँ चाहिँ सिस्टम छ म्याम, एक किसिमको सिस्टमले गएको छ। त्यहाँनिर चाहिँ हाम्रोमा सहजकर्ता हुनुहुन्छ, एसएसआरओ सरहरू हुनुहुन्छ, स्टुडेन्ट प्यारेन्ट्ससँग चाहिँ कसरी रिलेसन राख्ने, तिनीहरूलाई कसरी चाहिँ समस्या समाधान गरेर लाने भनेर प्रशासनले पनि त्यो सरहरूको हाम्रोमा व्यवस्था गर्नुभएको छ। उहाँहरूले पनि सम्झाइ बुझाइ गर्नुभएको छ।
अब तपाईँले भन्नुभयो कि म भाषाको शिक्षक हो भनेर, अनि विद्यार्थीहरूलाई लाइक ध्यान केन्द्रित गर्नको लागि कविता मुक्तक पनि भन्न सकिन्छ भन्नुभयो। यो पडकास्ट सुन्ने हजुरको विद्यार्थीको लागि कुनै दुई चार लाइन मुक्तक भन्न मिल्छ अहिले?
त्यो भन्नलाई चाहिँ मिल्थ्यो, तर आजलाई चाहिँ मुक्तक यो प्रकाशमा नभनौँ होला है।
ओके, ठिक छ। अब हजुर नेपाली विषयको शिक्षक हुनुहुन्छ है।
हजुर,
नेपाली विषयको शिक्षण गर्दै गर्दाखेरि विद्यार्थीहरूको नेपाली भाषाप्रति कतिको उहाँहरूले ध्यान दिएको महसुस गर्नुहुन्छ? नेपाली भाषालाई कति महत्त्वपूर्ण साथ विद्यार्थीहरूले लिनुहुन्छ?
अब ठ्याक्कै तपाईँले चाहिँ यो अहिलेको समसामयिक एकदमै गम्भीर प्रकृतिको प्रश्न हो मेम। यो कुनै पनि देश विकास भएको अङ्ग्रेजी भाषाले मात्रै बिल्कुलै होइन, त्यसमा दुई मतै छैन। विकसित मुलुकमा हेऱ्यो भने त्यहाँ अङ्ग्रेजी मात्रै, अङ्ग्रेजीमा विद्यार्थीलाई राम्रो बनाएर त्यहाँको समाज शिक्षा पद्धति राम्रो भएको देखिँदैन, पाइँदैन, होइन, त्यस्तो स्थिति छ। तर नेपाल र नेपालीको कन्सेप्ट चाहिँ कस्तो भयो भने मेरो छोराछोरीले अरू केही नजानोस्, बास इङ्ग्लिस जानोस् भन्ने भयो। कतिपय शैक्षिक संस्थाले चाहिँ हिजोका दिनमा र आज पनि विद्यालय कम्पाउन्डभित्र सके इङ्ग्लिसमै बोल, नसके नबोल, त्यो स्थिति सिर्जना गरेको।
नेपाली बोलेपछि अझ पैसा पनि तिर्न लाउँछन् अरे नि, होइन?
कतिपय विद्यालयमा चाहिँ फाइन लिने, 5 रुपियाँ 10 रुपियाँ लिने, होइन। कतिपयमा चाहिँ अब विभिन्न किसिमका भनौँ न सामान्य पनिस्टहरू विद्यार्थीलाई गर्ने हुनाले त्यो विद्यार्थीले बोल्न चाहेको कुरा पनि व्यक्त गर्न सकिराखेको छैन, त्यो कमजोरी हो। त्यसले गर्दा विद्यार्थीको क्षमता, आन्तरिक क्षमता प्रस्फुटन हुन पाउँदैन। त्यसले गर्दा विद्यार्थीभित्र गुम्सिएर रहेको क्षमता बाहिर नआउँदा एउटा एक किसिमको समस्या हुन्छ। अर्को छ माथिल्लो तहमा भनौँ 11-12 कक्षातिर हेर्ने हो भने नेपाली भाषालाई चाहिँ पाठ्यभारै घटाएर पाठ्यक्रमले राखिदिएको छ। अनि कतिपय विद्यालयमा हेर्ने भनेको चाहिँ 3 दिन 4 दिन मात्रै पढाइ हुन्छ, 6 दिनमा। अब त्यो चाहिँ समय, परिस्थिति, भौतिक संरचना आदि नमिलेर पनि होला, होइन। त्यहाँ चाहिँ 75 पूर्णाङ्कको नेपाली पढाइ हुने लिखितमा, अनि 25को प्रयोगात्मक प्र्याक्टिकल भनेर दिने गरिएको छ। प्र्याक्टिकल गराउने हाम्रा संस्थाले राम्रो गराएको छ, त्यो एउटा सकारात्मक पनि छ। तर विद्यार्थीले पनि के छ भने मैले चाहिँ नेपालीभन्दा अरू विषयलाई पनि फोकस गरेर पढ्नुपर्छ भन्नेतर्फ त्यो विद्यार्थीको ध्यान केन्द्रित भएको पाइन्छ। मलाई जहाँसम्म लाग्छ फिजिक्स, केमिस्ट्री, म्याथमा कुनै विद्यार्थीले 91 ल्याउँछ भने ए प्लसै हो नि जिपिए, होइन।
हजुर।
तर नेपालीमा पनि 91 ल्याउन सक्छ उसले चाह्यो भने, मेहनत गर्यो भने, र टिचरले पनि शिक्षकले पनि त्यही अनुसार लान चाहिँ सक्नु पर्यो। तर नेपालीमा 91 ल्यायो भने उसको कन्सेप्टमा चाहिँ के छ भने यो चाहिँ ए प्लस होइन कि भन्ने जस्तो सोचाइ छ। र विद्यालयले भनौँ, राज्यले भनौँ, शैक्षिक संस्थाले पनि नेपाली भाषालाई चाहिँ अझ इङ्ग्लिसलाई पनि पछिल्लो समयमा चाहिँ कम महत्त्व दिएको पाइन्छ, जसले गर्दाखेरि विद्यार्थीले आफ्नो रुचि क्षेत्रमा व्यक्त गर्नुपर्ने कुराहरू, आफूले खुलेर भन्न सक्ने कुराहरू पनि भन्न नसकिराखेको, आफ्नो क्षमतालाई सोचे जसरी अगाडि बढाउन नसकेको स्थिति छ।
यसले यस्तो खालको मेन्टालिटीले चाहिँ सिकाइलाई कस्तो असर पर्छ? लाइक नेपाली त हो नि, नेपाली क्लासमा एक दिन एब्सेन्ट भए पनि केही हुँदैन, नेपाली त नेपाली विषय त हो नि, आफ्नै भाषा त हो नि, मेहनत नगरे पनि लेखिहाल्छु नि भन्ने जस्तो साइकोलोजीले सिकाइलाई कस्तो असर पर्छ?
त्यो त ठुलो असर हुन्छ नि म्याम। कुनै पनि विषयवस्तुको गहिराइमा पुगेर बुझ्नको लागि भाषा, त्यसभित्रका सिपका पक्षहरू, सुनाइ बोलाइ पढाइ लेखाइ चारवटा सिप अङ्ग्रेजीमा नि हुन्छ, नेपालीमा पनि हुन्छ। त्यो सिप आर्जन गर्नु पर्यो। सिकाइ भनेको त्यो हो। नेपाली भाषाबाट तिनै सिप सिक्ने हो। नेपाली भाषामा आउने साहित्यका विभिन्न विधा मार्फत त्यही व्यवहार सिक्ने हुन्। अब त्यसैलाई चाहिँ हेलचेक्र्याइँका रूपमा लिने गरेको पनि पाइन्छ। तपाईँले भने जस्तो नेपाली भाषा त हो नि, जसले पढाए पनि हुन्छ, होइन, त्यो जसले पढाए हुन्छ, अनि म घरमै नि बुझिहाल्छु नि, तर त्यसले भनेको वास्तविकता नबुझ्दाखेरि परीक्षामा सोचे जस्तो नम्बर नल्याउने। अनि भाषाको स्वास्थ्य भने पनि, सुन्दर पक्ष भने पनि व्याकरण होइन। व्याकरण राम्रो भएन भने उसले सोचे जस्तो चाहिँ परिस्थिति सिर्जना गर्न सक्दैन, नसके पछाडि ऊ त्यहाँ कमजोर हुन्छ।
त्यसमा चाहिँ भनेको विद्यार्थीले पनि भाषालाई कम महत्त्व दिने, अनि चाहिँ विद्यालय प्रशासनमा पनि भाषा सामान्य कुरा हो, अरू नै विषयमा चाहिँ मिहिनेत गरून् भन्ने सोचाइ राख्नु। कतिपय विद्यार्थीले चाहिँ म्याथको, केमिस्ट्रीको, फिजिक्सको बढी ट्युसनका क्लासहरू, कोचिङका क्लासहरू चलाउने, भाषालाई चाहिँ त्यति वास्ता नगर्ने, आखिरी जे लेखेर भए पनि जस्ट पास त हुन्छ नि भन्ने सोचाइ राख्नाले त्यो माथिल्लो तहमा जाँदा विद्यार्थीमा थुप्रै समस्याहरू चाहिँ देखा परेको छ।
जस्तै
जस्तै उसको क्षेत्र भनौँ, कुनै पनि विज्ञान संकाय लिएर पढ्ने विद्यार्थीले प्लस टूमा उसले विज्ञान लिएर पढिसके पछाडि ब्याचलरमा, स्नातकमा जाँदाखेरि विज्ञानकै क्षेत्रमा जान्छ भन्ने त छैन, राजनीतिमा आउन सक्ने भयो, समाजसेवाका विभिन्न पाटामा आउन सक्ने भयो, व्यापार बिजनेसमा आउन सक्ने भयो।
राजनीतिमा आउन सक्ने भयो।
ती क्षेत्रमा जाँदा नेपालको परिवेशमा सबै व्यक्तिले इङ्ग्लिसमा मात्रै राम्रो बुझ्छ भन्ने त छैन नि त। कुनै आएको भनौँ ग्राहकलाई, कस्टमरलाई उसले इङ्ग्लिसमा जति बुझाउन सक्छ त्यसको 4 गुणा नेपालीमा बुझाउन सक्थ्यो कि। तर हो त्यो अवस्था चाहिँ पढाइ सिपमा, जुन मैले भाषाका 4वटा सिप भने, ती सिपमै उसले दक्षता प्राप्त गरेको छैन भनेदेखि त त्यो अवसर उसले गुमायो होइन। आएको जो चाहिँ ग्राहक हो, कस्टमर हो, उसलाई जति बुझाउनु पर्ने, जति कुरा चाहिँ गहिरिएर त्यसलाई प्रस्ट्याउनु पर्ने, त्यो उसले प्रस्ट्याउन सक्दैन, किनभने ऊ भाषामा त कमजोर भइसक्यो नि त। अहिले के छ भने सरकारी विद्यालयमा पढेर आएका धेरै विद्यार्थीहरूले पढाउँदाखेरि भनेको आदि पनि नबुझ्ने स्थिति छ। अर्को कुरा के छ भने
सरकारी विद्यालयमा पढिरहेको विद्यार्थीले इङ्ग्लिस नबुझ्ने कि नेपाली नबुझ्ने?
इङ्ग्लिस नबुझ्ने अवस्था छ।
इङ्ग्लिस नबुझ्ने।
अनि इङ्ग्लिसबाटै पढ्नु पर्यो फिजिक्स, केमिस्ट्री, म्याथ त होइन।
हजुर,
अब त्यसमा गइरहँदाखेरि उसले बुझ्नै बुझेन भने उसले कतिको प्रगति गर्न सक्छ?
बुझ्दै बुझेन भने परीक्षामा लेख्न पनि सकेन, फेल हुन्छ, फ्रस्ट्रेसन हुने भयो।
परीक्षा लेख्न सक्दैन, फेल हुन्छ, फ्रस्ट्रेसन हुने भयो। म अहिले चाहिँ विद्यालय तहमा अथवा एसईमा चाहिँ यति जिपिए ल्याएको थिएँ, 3.8 ल्याएको म होइन, अथवा 4मा 4 जिपिए ल्याएको उसले भनेर आएको हुन्छ। ट्याक्क 11मा आउने बित्तिकै उसका चाहिँ 2टा 3टा 4वटा सब्जेक्ट लाग्दिन्छ। किनभने विद्यालय तहको पढाइ, अझ भन्ने ग्रामीण भूभागको पढाइ र काठमाडौँका हामीले पढाउने लेभलका विद्यालयको पढाइ शैक्षिक पद्धति नै अन्तर छ, धेरै अन्तर छ। हामी स्मार्ट बोर्डको प्रयोग गरेर पढाउँछौँ, त्यहाँ हजुरले कुनै दिन आएर हेर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, हाम्रा विद्यार्थीलाई सोध्न सक्नुहुन्छ। विद्यार्थीलाई इसिए सिसिएका विभिन्न किसिमका क्रियाकलापहरू हामी अतिरिक्त क्रियाकलाप गराउँछौँ। त्यो भित्र गर्नुपर्ने विभिन्न खालका कार्यक्रमहरू गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ हामीले पढाउने कलेजमा धेरै कलेजको तुलनामा चाहिँ विद्यार्थीहरूको विभिन्न क्षमताको विकास राम्रै भएको छ जस्तो लाग्छ।
हजुरको यति लामो शिक्षण पेसामा एउटा विद्यार्थीसँगको सम्बन्धको कुरा गर्नुपर्दाखेरि कुनै अविस्मरणीय क्षण सम्झिनु पर्यो भने केही छ त्यस्तो?
तपाईँले यो प्रश्न गरिरहँदा अविस्मरणीय क्षण त अब खुसीका क्षणै हुन् होइन।
हो।
अब ती खुसीका क्षणहरू दुई चारवटा छन्। अर्को शिक्षक दिनु पर्यो भनेर विद्यार्थीले चाहिँ आफ्नो नाम लेखेर दस्तखतसहित प्रशासनलाई बुझाएको क्लास रहेछ होइन। त्यो क्लासमा 81 भोलिपल्ट जुन क्लासमा जाने रुटिन हो त्यो परिवर्तन हुँदा म छक्क परेँ। सुरुमा त अब म नजाने भने, अनि भन्दाखेरि पछि बुझ्दा चाहिँ यो झुकिएर होइन सर, यसमा चाहिँ चेन्ज गर्न खोजेको हो भनेर चाहिँ प्रशासनले भन्नुभयो, भनौँ कोअर्डिनेटर सरले भन्नुभयो। भने पछाडि म त्यहाँ गएँ। एटलिस्ट मलाई त्यो पहिले पढाउने शिक्षकले चाहिँ त्यहाँ किन छोड्नुभयो मलाई कारण बिल्कुल थाहा थिएन। 3-4 दिन पछाडि चाहिँ फेरि उहाँले त्यो भनौँ जुन विद्यार्थीको समूह थियो, सेक्सन थियो, त्यो समूहमा सोध्नुभएछ। सोद्धाखेरि चाहिँ त्यहाँनिर 38-39 जना विद्यार्थी जस्तो लाग्छ मलाई। त्यो 38-39 जनामा 36-37 जना, सायद एकजना दुईजना एब्सेन्ट थियो होला। ती विद्यार्थीले पनि उहाँ चाहिँ ठिक हुनुहुन्छ भनेर मैले पढाउँदाखेरि राम्रो भएको होइन। अनि त्यही विद्यार्थी समूहले चाहिँ हामीलाई पढाउने शिक्षकमध्ये, यो कलेजमा पढाउने शिक्षकमध्ये तपाईँ चाहिँ बेस्ट टिचर भनेर मायाको चिन्ह एउटा कक्षा 12 को बिदाईको बेला दिनुभएको थियो कि। त्यो चाहिँ मेरो लागि एकदमै प्रफुल्लित हुने, मलाई हौसला दिने, शिक्षामा भनेको चाहिँ मान सम्मान होइन, एउटा प्राउड फिल गर्ने ठाउँ हो जस्तो लाग्छ। त्यो नै सबैभन्दा ठुलो हो मेरो लागि।
हजुरले भनेको बेस्ट टिचरको अवार्ड पाउनुभयो, यो चाहिँ कति सालको कुरा हो?
अवार्ड त्यति बेला पाएको यो भन्नुहुन्छ भने चाहिँ 74 सालको कुरा हो, 74 सालको कुरा हो।
74 सालको कुरा हो। त्यस्तो के अरे उत्कृष्ट शिक्षक भनेर चाहिँ हरेक वर्ष जस्तो पाइन्छ कि त्यो कहिलेकाहीँ मात्र पाइन्छ?
अब भनौँ विद्यार्थीको लागि आफूले पढाउने सेक्सनले त हरेक वर्ष नै बनेको हुन्छन् होइन। अब यही वर्ष पनि एउटा दुईवटा कलेजका विद्यार्थीले चाहिँ अब हामीलाई बेस्ट टिचर हो भनेर भन्छन्, वा मौखिक भन्या हुन् या हातमैदेखि भन्या हुन्, त्यो चाहिँ मैले बुझ्न पाएको थिएन होइन। अब व्यक्तिगत रूपमा कसैको पढाइ कसैलाई राम्रो लाग्न सक्छ, सिकाउने त्यो तरिका अलग लाग्न सक्छ, शिक्षक हो उसले सम्झाइ बुझाइ गर्ने तरिका अलग लाग्न सक्छ होइन, बोल्ने शैली फरक पर्न सक्छ। हो त्यस्ता विद्यार्थीहरू त अहिले पनि छन् नै, पाइन्छ त्यस्तो चाहिँ।
अब जाँदा जाँदै हामीले शिक्षण पेसामा विभिन्न एङ्गलबाट कुरा गऱ्यौँ। अब टिचरहरू पलायन भइराख्ने, आफ्नो पेसा छोडेर अरू अरू फिल्डमा जाने ट्रेन्ड चाहिँ दिनदिनै बढिरहेको छ भन्ने हामीले भनेर कुरा गऱ्यौँ। शिक्षण पेसालाई आकर्षक र सुरक्षित बनाउनको लागि राज्यले के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? बुदागत रूपमा भन्न मिल्छ?
जस्तो एकदमै मिल्छ म्याम। सरकारी निकायमा आबद्ध शिक्षकको त अब के भन्ने, उनीहरूको जीवनस्तर उकासिने खालको व्यवस्था राज्यले गर्नु पर्यो, अवसरहरू दिनु पर्यो। तर पछिल्लो अवस्थामा चाहिँ पेन्सन नदिने हुनाले सरकारी विद्यालयमा नै पढाउन जाने अथवा जागिर खाने कन्सेप्ट जुन धारणा छ टिचरहरूको त्यो चाहिँ कम भएको पाइन्छ होइन। त्यहाँ चाहिँ 10 देखि 5 बजेसम्म बस्नुपर्ने स्थितिले गर्दा बिहानको घर पाएक भयो भने अलिकति सहज छ, नभएदेखि 10 देखि 5सम्म खाएको हो। 45-50 हजार जागिरले एउटा परिवार भनौँ, अहिलेको सानो परिवार, सुखी परिवार, 4-5 जनाको परिवार, त्यो पनि परिवारलाई खानपान बसोबासको स्थिति धान्न सक्ने स्थिति अत्यन्त कमजोर छ। अहिले पनि सरकारी सेवामा भएका साथीहरू हुनुहुन्छ, आइजाई मासिक खर्च 3 महिना 4 महिनामा स्यालेरी दिने व्यवस्था, अनि त्यो बिचमा आफूलाई आवश्यक पर्ने आफ्ना आवश्यकता पुरा गर्न नसक्दा साथीहरू त्यति सन्तुष्ट पाएको छैन होइन। तर म प्राइभेटमा छु, तर म पनि त तिनवटामा छु नि। साँच्चै भन्ने हो भने त कुनै पनि संस्थाले म चाहिँ यो शिक्षकलाई यो समयदेखि यो समयसम्म तपाईँको समय लिएको हो, मैले तपाईँलाई यो समय अवधिभरि म विद्यालयमा राख्छु, तपाईँको आवश्यकता पुरा हुने गरी चाहिँ म तपाईँलाई चाहिँ पारिश्रमिक दिन्छु भन्ने हो भने कुनै पनि शिक्षक त्यहाँ बस्छ, जसले गर्दा रोजगारी पनि अर्को ठाउँ सिर्जना भयो होइन, अनि अरूले रोजगारी पनि पाउने भयो। त्यो व्यक्ति चाहिँ वरपर
होइन, राज्य स्तरबाट चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ क्वेसन हो।
राज्यले चाहिँ त्यसको लागि भनेको चाहिँ कुनै पनि शैक्षिक संस्थामा आबद्ध भएका व्यक्तिलाई उनीहरूको जीवन निर्वाह, जिन्दगीमा भइपरि आउने समस्यामा पनि संस्थाले पूर्णतः हेर्नुपर्ने व्यवस्था गर्नुपर्छ, बाध्यकारी व्यवस्था गर्नु पर्यो,
बाध्यकारी व्यवस्था गर्नु पर्यो, शैक्षिक संस्थाहरूलाई चाहिँ उत्तरदायी बनाउनु पर्यो भन्न खोजे हो।
एकदमै उत्तरदायी बनाउनु पर्यो। जस्तो समस्या छ नि, के छ भने बिचमा समस्या पर्यो, नर्मल्ली त अब विद्यालयले परिस्थिति हेरेर बिदा दिने गरेको छन्। त्यो बिदामा कतिपय संस्थाले त्यो बिदाको तलब पनि दिएको हुन्छ, पढाउन नआए पनि तलब दिएको हुन्छ, त्यो एकदम सकारात्मक पक्ष हो। तर धेरै शैक्षिक संस्थाले चाहिँ त्यो बिदा बस्दाखेरि बिदाको समयमा तलब नदिने होइन, अनि परिस्थिति भयो, बिरामी भयो, 1-1.5 महिना हस्पिटलमा बस्नुपर्ने भयो, उसले आउन सकेन, आउन नसक्दा त हो भाँचियो होइन, त्यति बेला विद्यालयमा आउन नसक्दा चाहिँ उसले के गर्यो त भन्दा उसको जागिर गयो, कि जागिर गयो।
एक्सिडेन्टल्ली खुट्टा भाँचियो, जागिरै गयो।
अब त्यति बेला चाहिँ के गर्ने त? त्यो व्यक्तिले भोलि फेरि जागिर खोज्नलाई, त्यो जीवन निर्वाह गर्नलाई त उसले रोइ रोइ बाँच्नुपर्ने अवस्था आउँछ, जागिर नपाउने स्थिति आउँछ।
हो,
अनि अलिकति हेलो इफेक्ट पनि शैक्षिक संस्थामा भनौँ प्राइभेट संस्थामा पर्छ, त्यो सामान्य पनि होला होइन, संस्थाभित्रका समस्याहरू पनि होलान्।
हजुर।
त्यो चाहिँ अब एज अ टिचिङ गर्ने, जब गर्न मात्रै आउने व्यक्तिले चाहिँ ती संस्थाका समस्या त नबुझ्ला नि होइन। संसार स्वार्थी छ, आफ्नो समस्या मात्रै बुझ्छ, मैले नि बुझेको त्यही होला। तर त्यसरी जाने हो भने व्यक्तिको परिस्थिति अवस्था उसले 2-3 महिनापछि नै आएर काम गर्न सक्ने स्थिति छ भने चाहिँ त्यति बेला संस्थाले सम्झौता अनुसार त्यस्ता व्यक्तिलाई हेर्नुपर्ने हुनसक्छ। त्यसो गर्ने हो भने शैक्षिक क्षेत्रबाट पलायन शिक्षकहरू हुँदैन एक। अर्को कुरा, कुनै पनि संस्थाले पनि क्षमतावान व्यक्तिलाई चाहिँ म त्यही किसिमले राख्छु भन्न सक्नु पर्यो। हामी पनि बसिरहेका छौँ, झन्डै 7-8 वर्षदेखि 8-10 वर्षदेखि एउटै संस्थामा हामी पढाइराखेका छौँ।
त्यो संस्थामा के त्यस्तो खास सुविधा छ र तपाईँ चाहिँ 8 वर्षदेखि त्यही हुनुहुन्छ?
होइन, यस्तो भयो, जहाँ चाहिँ एउटा शिक्षकलाई गर्नुपर्ने सम्मान पनि छ र समय परिस्थिति अनुसार जीवन निर्वाहको पाटो र बाटो दुइटै त्यहाँ मैले पाइराखेको छ। कुनै पनि व्यक्तिको स्वाभिमान गिर्दैन भने, स्वाभिमान नगिरुन्जेल कुनै पनि संस्थामा, ठाउँमा, देशमा व्यक्ति बस्छ। जब स्वाभिमानमा चोट पर्छ उसले संस्था छोड्छ, ठाउँ छोड्छ। अहिलेसम्म मेरो स्वाभिमान ती संस्थामा, म आबद्ध संस्थामा त्यस्तो गिरेको छैन, त्यही भएर पनि म टिकेको होला जस्तो लाग्छ। र संस्थाले पनि मलाई गर्ने मेरो अप्ठ्यारो परिस्थितिमा हेर्नुपर्ने ठाउँमा हेर्नुभएकै नै छ, त्यसैले नै म खुसी भएर बसेकै होला नि त, होइन? सबै नै यसरी नै बस्छन्। तर चित्त नबुझेको संस्थामा भनेको बाध्यकारी अवस्थामा एक वर्ष त बस्नु पर्यो, अर्को वर्ष विकल्प खोज्नु पर्यो, यही होइन र?
हस्, ल, धन्यवाद।
धन्यवाद।